म्याम नमस्ते।
हजुर नमस्कार।
म्याम, अहिले चाहिँ यो बाल विवाह भनौँ न, 20 वर्षभन्दा मुनिको जुन 20 वर्षभन्दा माथि विवाह गर्ने भन्ने छ नि, त्यो धारणालाई चाहिँ अहिले अब घटाउने भनेर भनेको छ। यसमा चाहिँ राष्ट्रिय महिला आयोगको धारणा चाहिँ के छ? यहाँ हजुर राष्ट्रिय महिला आयोगको उपसचिव हुनुहुन्छ, यसमा हजुरको धारणा सानो भनिदिनु न।
हजुर, हार्दिक धन्यवाद। पहिलो कुरो त एकदमै यो चाहिँ गम्भीर विषय, संवेदनशील विषय को यहाँले उठान गर्नुभएको छ। वास्तवमा अहिले चाहिँ यो मुलुकी अपराध संहिता जुन 74मा रहेको प्रावधान र संवैधानिक बालबालिकाको संवैधानिक मौलिक हकमा पनि बालविवाह गर्न नहुने भन्ने खालको विषयवस्तुहरू राखिएको छ। यदि कसैले 20 वर्षभन्दा तल अथवा बालबालिका भन्नाले त हामीले 18 वर्षलाई मानेका छौँ होइन, तर विवाहको उमेर चाहिँ हामीले 20 वर्षभन्दा तल चाहिँ विवाह गर्न हुन्न भन्ने खालको कुरो हामीले राखेका छौँ होइन। भनेपछि अहिले जुन यो मुलुकी ऐन 2081 को दफा 6 को उपदफा 2 बमोजिम मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक भनेर जुन अहिले सर्वसाधारणको लागि चाहिँ यसको चाहिँ राय सुझाव ओपनिङ गरेको अवस्था चाहिँ हामीले वेबसाइटतिरबाट पनि भेटाएको विषयवस्तु छ। अब यो विषयलाई त्यो वेबसाइटमा राखिएको विषयवस्तु त आफैमा छ। हामीलाई के पनि लागेको छ भने हामीलाई यदि हाम्रो विषयवस्तु अथवा यस्तो संवेदनशील विषयवस्तुमा जो सरकारवाला संवैधानिक अङ्गहरू अथवा चाहिँ सरकारका निकायहरू छन् उनीहरूलाई चाहिँ विधायन बन्नुभन्दा अगाडि उनीहरूको राय सुझाव पनि लिएर यो परिमार्जन गरिन्छ भने राय सुझाव सहित अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो थियो। तर यो मान्यता कस्तो भयो भने सर्वसाधारणलाई ओपन गरिसकेपछि कतै यो चाहिँ तुरुन्त तुरुन्त अहिले बाहिरको धेरै व्यापक बहस नभइकन खालि 18 वर्ष बालबालिका भनिन्छ, 20 वर्ष किन विवाहको उमेर, 19 वर्ष कहाँ गयो भन्ने खालको विषयवस्तुहरू चाहिँ अहिले अलिकति यो पितृसत्तात्मक सोच भनौँ अथवा चाहिँ यो पुरुषहरूको एउटा धारणाबाट अलिकति अगाडि बढेको विषयवस्तु छ। यो हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि यो विषयमा हामीले चाहिँ यसमा केही कुराहरू यो चाहिँ भनौँ एउटा चाहिँ बालिकाहरूको अथवा बालकहरूको चाहिँ यो जिम्मेवारी, विवाह भनेको विवाहवारी भनेको चाहिँ यो जिम्मेवारीको विषयवस्तु पनि हो भन्ने हिसाबले हामीले अन्तर्क्रिया छलफलमा कुराहरू पनि राखेका थियौँ। यही सिलसिलामा आजभन्दा 2-3 दिन अगाडि पनि जुन यो राष्ट्रिय किशोरी महिला सङ्घको प्रतिनिधित्व गर्दै र यो चाहिँ बालबालिकाको विषयमा सरकारलाई सघाउँदै आउनुभएको युनिसेफ जस्तो संस्थाहरूको प्रतिनिधिहरूले पनि यो विषयमा चाहिँ राष्ट्रिय महिला आयोगको के धारणा छ भनेर हामी कहाँ चाहिँ एउटा ज्ञापन पत्र अथवा ध्यानाकर्षण गराएर उहाँहरू आउनु पनि भएको थियो। हामीले एउटा अघि मैले भने जस्तै सोचेको के थियो भने पक्कै पनि राय सुझावको लागि आउँछ, यो विषयमा राय सुझाव हामी दिने नै छौँ, यति छिटो हताशमा यो विषयहरू चाहिँ कार्यान्वयनमा परिमार्जन भएर आउँछ जस्तो हामीलाई लागेको थिएन। तर अहिले व्यापक रूपले सबैको जो चाहिँ जिम्मेवारी वहन गरिरहनु भएको जुन चाहिँ एउटा जो संस्था हुन्छ, जस्तो नेपाल सरकारको जुन महिला तथा सामाजिक समिति अथवा बालबालिकाको हक हितको कार्यान्वयनको लागि आउने समितिबाट चाहिँ त्यो विधायनको विषयवस्तुहरू उठान गरिरहँदा चाहिँ हामीले यो विषयवस्तु यति सजिलो तरिकाले अथवा यस्तो सस्तो लोकप्रियताका लागि अथवा भनौँ अघि भने जस्तो बालबालिकाको उमेर विश्वमै पनि कसैले 16 वर्ष, कसैले 14 वर्ष, कसैले 18 भनिरहँदा यसलाई एउटा परिमार्जन गर्नुपर्ने, एउटै विषयमा ल्याउनु पर्ने त अवश्य हो। तर विवाहको उमेर घटाउने भनेर अथवा चाहिँ 16 वर्षमा उमेर विवाहमा 16 वर्षका बालबालिका विवाह भइहाल्यो भनेदेखि उसलाई चाहिँ केही सजाय दिलाउने अथवा यसको अझ हामीले परिपक्व ढङ्गले चाहिँ यसलाई अध्ययन गर्न सकिरहेको अवस्था चाहिँ छैन। तर जुन एउटा चाहिँ आवाजहरू जुन एउटा विधायनमा चाहिँ संशोधन भएर लगिरहेको विषयवस्तु छ, यो विषयवस्तुमा चाहिँ राष्ट्रिय महिला आयोगको ध्यानाकर्षण अथवा यो विषयवस्तु हुन हुन्न, यो चाहिँ कानुन बमोजिम जस्तै अपराध संहितामा अथवा संवैधानिक हक विपरीत चाहिँ हुन्छ भन्ने कुरो चाहिँ हामीले लिएका छौँ। र उहाँहरूले जो चाहिँ हामीलाई ध्यानाकर्षण अथवा ज्ञापन पत्रहरू पनि लिएर आउनुभयो र यो विषयलाई हामीले चाहिँ के रहेछ, यसमा कसरी चाहिँ अगाडि बढ्ने रहेछ, वास्तवमा यो राखेको कुरा चाहिँ सही हो कि होइन भन्ने खालको कुरा पनि हामीले यसलाई अध्ययन गरेर हाम्रो राष्ट्रिय महिला आयोगको चाहिँ तुरुन्त एउटा धारणा बनाएर हामी अगाडि बढ्ने कुरामा हामी लागिरहेका छौँ। अब अझै पनि हामी भन्छौँ यो नितान्त स्वास्थ्यको विषय हो अथवा यसले चाहिँ मानसिक शारीरिक अवस्था होइन, उसको व्यक्तिको शैक्षिक अथवा सामाजिक सांस्कृतिक यो हरेक कुरालाई उसको जिम्मेवारीलाई चाहिँ यसले चाहिँ निर्घात रूपले आघात पुर्याउने भएको हुनाले यो विवाह भन्ने कुरो चाहिँ अझै 20 वर्षभन्दा माथि लैजानुपर्छ होला, किनकि हाम्रा जिम्मेवारीहरू हाम्रो आफ्नो चाहिँ एउटा बालिकाहरूको सशक्तिकरणको लागि होइन, हरेक दृष्टिकोणले चाहिँ बालिकाहरूको सशक्तिकरणको लागि पनि यो बढाउनुपर्छ, अझ 20 होइन 22-25 बनाउनुपर्छ भन्ने विषयमा चाहिँ फेरि घटाउनुपर्छ भन्ने कुरो आउँदा चाहिँ हामीलाई एकदमै घोर आपत्ति अथवा यो चाहिँ संविधानको अथवा अरू कानुनसँग पनि बाझिएका कुराहरू रहन्छन्।
बौद्धिक।
त्यसैले यो गर्नुहुन्न भन्ने पक्ष चाहिँ राष्ट्रिय महिला आयोगको रहेको छ।
हस् त, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।